के बार हो? कति गते हो? पर्सि हो, पर्सि। भोलि पर्सि होइन?
ल बुवा।
त्यसो हो, अहिले चाहिँ आज चाहिँ निकै उहाँले चासो दिनुभएको छ। हामी उहाँप्रति धेरै खुसी छौँ। आजको कार्यक्रममा उहाँ पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ।
केही सल्लाह सुझावहरू राम्रो दिनुहुँदैछ होइन, थोर बहुत जे जति भए पनि म सहयोग गर्दै जान्छु भन्नुभएको छ। यसमा हामी धेरै नै खुसी छौँ।
हाम्रो ज्येष्ठ नागरिक आउनु भएको थियो, यहाँ हाम्रो नगर प्रमुखज्यूले एउटा ज्ञापन पत्र छ अरे, उहाँहरूले चाहिँ केही राख्नुहुनेछ अरे भनेर यहाँ हाम्रो ज्येष्ठ नागरिक आइसक्नु भएको छ। म उहाँलाई केही राख्नुहुनेछ र यस पछाडि चाहिँ हजुरहरू तयारी हुनुहोला। मैले माइक हस्तान्तरण गरेँ। हस् त, धन्यवाद।
धन्यवाद। यो कार्यक्रमको सञ्चालकज्यू, यो ज्येष्ठ नागरिक समाजको मनोरञ्जन कार्यक्रममा अध्यक्ष गरिनुभएको अध्यक्षज्यू, प्रमुख अतिथि मेयर साहबज्यू र सम्पूर्ण अतिथिज्यूहरू र यहाँ मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, ज्येष्ठ नागरिक समाज इन्द्रप्रस्थ ज्येष्ठ नागरिक समाजको कार्य समितिको सदस्य हो। यहाँ हामीले एउटा मेयर साहबले सानो एउटा माग भन्नु अथवा हाम्रो एउटा केही पत्रतिर चाहिरहेका छौँ र यसमा चाहिँ हाम्रो के उल्लेख गरिएको छ भने हामीले ज्येष्ठ नागरिक समाजमा वर्षेउने ज्येष्ठ नागरिक आमा बुवाहरूलाई तीर्थयात्रा लाने हाम्रो कार्यक्रम चलिआएको छ र हामीले गरिरहेका छौँ र त्यस अन्तर्गत यसपालिको हाम्रो तीर्थयात्रा जाने कार्यक्रममा अति नै अप्ठ्यारो अवस्था, आर्थिकको समस्या परेको हुनाले हामीले अहिले चाहिँ मेयर साहबलाई अनुरोध गर्ने भनेर एउटा पत्र तयार गरेका छौँ। पहिले पहिले पनि विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग हुँदै आएको थियो र हामीले त्यो कार्य सम्पन्न गर्न पाएका छौँ र यहाँ आमा बुवाहरूलाई तीर्थयात्राको लागि यो यसपालिको चाहिँ मेयर साहबबाट स्वीकृत गरिदिनुहुन्छ भन्ने, यो वर्षका बजेटबाट स्वीकृत गरिदिनुहुन्छ भन्ने अनुरोधका साथ हामीले यो लोप हुँदै गएको संस्कृति, यो हाम्रो परम्परा, बाजा गाजा आदि इत्यादिको कुराहरू पहिला पनि हामीले एकपल्ट नगरपालिकामा निवेदन गरेका थियौँ। त्यस अन्तर्गत अहिले हाम्रो अलिकति कार्य अगाडि बढिरहेछ र त्यो पत्र समेतको एउटा पत्र मेयर साहबलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा अध्यक्षज्यूले यहाँ आएर पत्र हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। सबैले ताली दिएर धन्यवाद दिनुहोला। धन्यवाद।
यता यता फिर्किनु न ठुलामा, यता ठुलामा यता फिर्किनु न यता।
हवस् त, अब हामी यहाँ हाम्रो ज्येष्ठ नागरिकज्यूले उहाँको केही भनाइ राखेर गइसक्नु भएको छ।
माया नि छोटो सम्झना ल्याइराख माया नि छोटो सम्झना मादलु गुइ गुइ मादलु गुइ गुइ नलाउ है माया नि लै नलाउ है रुई रुई नलाउ है माया नि लै नलाउ है रुई रुई लै नलाउ है रुई रुई। फुलका
माथि।
हाम्रो गाउँलाई सम्झेर आउनु बिदाबारी। गाउँ सम्झिँदै आउनु नि लै लै लौ बिदाबारी।
दिदीहरू, आज कस्तो भयो कार्यक्रम?
एकदम रमाइलो भयो।
खुसी हुने ठाउँ छैन हाम्रो।
घामै रमाइलो मेरो साता रमाइलो मेरो सबै आउँदा नि लै लै गाउँै रमाइलो।
के बार हो? कति गते हो? पर्सि हो, पर्सि। भोलि पर्सि होइन?
ल बुवा, बुवा लागेको है। हस् बुवा।
ज्येष्ठ नागरिकप्रति ठुलो सहानुभूति बढाएको छ।
खुसी भएका छन्। यस्तो खालको कार्यक्रम उहाँले गरिरह्यो भने। तर अलिकति हामीलाई उहाँप्रति एउटा सानो गुनासो के छ भने धरान भनेको जङ्गल पारी मात्रै हो, यता वारिपट्टि होइन कि भन्ने खालको कहिलेकाहीँ भान हुन्छ हामीलाई। तर उहाँलाई पनि हामीले सहयोग गर्ने बेलामा गरेका छौँ। अहिले पनि मेयर साहबलाई मैले भने, पहिला पनि चुनावभन्दा अगाडि तपाईँसँग हाम्रो राम्रै कुरा भएको थियो, त्यस पछाडि बिचमा अलिक फराकियो, किन हो यस्तो नहोस्, फेरि जोडिनुपर्छ भन्ने खालको कुरा पनि मैले अहिले गरेँ।
पुरा सहयोग गरेको छ।
6 नम्बर वडा चाहिँ धरानदेखि बाहिरको हो कि, किनभने पाँचकन्या साबिक पाँचकन्या गाविस भएको हुनाले अहिले उहाँ गाभिएको वडा भएको हुनाले यो अलिकति अर्कै हो कि भन्ने भान कता कता हामीलाई लाग्छ। कहिलेकाहीँ उहाँको व्यवहार कता कता यहाँ आइपुग्नुहुन्न नि, उताउति छ।
मैले मेयर साहबलाई नै भनिरहेको छु, के अरे हाम्रो 6 नम्बर वार्डमा चाहिँ कन्टिन्यू आउनु पर्यो हजुरले यहाँ हेर्नको लागि।
त्यसले गर्दा यो मेसेज उहाँसम्म यो पुगोस् होइन। धरान नगरपालिकाभित्रकै 6 नम्बर वडा भनेको 20वटा वडामा 6वाँमा हामी छौँ भने त्यस्तै गरी हाम्रो पनि व्यवहार हुनु पर्यो भन्ने हाम्रो कुरा हो।
चुनाव जितेपछि कतिचोटि आइसक्नुभयो उहाँ?
मैले अघि भनिसकेँ नि,
यो करिब करिब चुनाव जिते पछाडि हामीले उहाँलाई भेटेको भनेको यहीँ पानवारीमा भेटेको चाहिँ तेस्रो चाहिँ हो, तेस्रो हो।
तेस्रो हो र दोस्रो जस्तो लाग्छ। ए
वडामा आउनुभयो, एकपल्ट माथि उसमा आउनुभयो नयाँ ठाउँमा, तेस्रो हो।
ए ए ए
अहिले चाहिँ आज चाहिँ निकै उहाँले चासो दिनुभएको छ, हामी उहाँप्रति धेरै खुसी छौँ। आजको कार्यक्रममा उहाँ पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ।
आज राम्रो भएको हो।
किनभने उहाँले हाम्रो ज्येष्ठ नागरिकप्रतिको हाम्रो जुन मागो एउटा ज्ञापन पत्र पनि दिएका छौँ हामीले, यो हामीलाई आवश्यक छ भनेर भन्दा उहाँले त्यसलाई सहर्ष स्वीकार गर्नुभएको छ। म यसलाई पुरा गरेर छाड्छु भन्नुभएको छ र एउटा पार्क बनाउने घोषणा पनि गर्नुभएको छ। हामीसँग जग्गा घेराबारा वडाले गरिसकेको छ, त्यो जग्गामा एकपल्ट गएर हेरी पनि सक्नुभएको छ र फेरि गर्ने भन्ने खालको उहाँको आश्वासन हामीले पाएका छौँ। उहाँलाई अब प्रेरणा जागिरहेको छ, हामी बिचमा भेट्ने पनि गरिरहन्छौँ, उहाँलाई अब हामीले धन्यवाद पनि दिएका छौँ त्यति भनेकोमा होइन।
धन्यवाद पनि दिनुपर्छ।
धन्यवाद।
हजुर, मेरो चाहिँ शिवप्रसाद न्यौपाने होइन, म वार्ड नम्बर 6 को इन्द्रप्रस्थ ज्येष्ठ नागरिकको कार्य समितिको सदस्य।
रामबहादुर विष्ट है मेरो नाम, मैले भनेको अघि
तरिकाले भयो हो कि हामीलाई अब मेयरदेखि आउने आगामी दिनहरूमा केही सल्लाह सुझावहरू राम्रो दिनुहुँदैछ होइन, थोर बहुत जे जति भए पनि म सहयोग गर्दै जान्छु भन्नुभएको छ। यसमा हामी धेरै नै खुसी छौँ।
यति आउनुहुन्छ।
हवस्।
भोलि के बार हो? कति गते हौ? पर्सि हौ, पर्सि। भोलि पर्सि होइन? हामी त्यति आउँछ।
ल बुवा।
यो चाहिँ अहिले व्यवस्थापन चाहिँ 6 नम्बर वडा।
होइन, व्यवस्था सबै तपाईँको नगरपालिकाबाटै हो, सामाजिक शाखाबाटै हो।
अब यहाँ पार्क बन्ने भनेर एउटा घोषणा पनि भयो, त्यो के छ अवस्था त्यहाँ?
हजुर, जग्गा तपाईँको जग्गा जमिन हामीले कम्पाउन्ड गरेर राखिसकेको छ। जग्गा जमिनलाई तपाईँको घेराबारा गरेर राखिसकेको छ। अब त्यसमा तपाईँको वडा कार्यालय बनाउने भनेको थियो। अहिलेको तपाईँको कानुनले गर्दाखेरि सरकारी जग्गामा चाहिँ तपाईँको ठुला भवनहरू बनाउन नपाउने भन्ने अहिलेको नीति नियम आएको कारणले गर्दाखेरि त्यसलाई आखिर भएको जग्गालाई पार्कमै समेट्दाखेरि हुन्छ भन्ने हिसाबले त्यसो गर्दाखेरि अब जे यो कस्तो रहेछ भने हाम्रो उमेर वयस हुन्जेलसम्म तपाईँ जहीँ पनि जान सकिने, तर त्यो ज्येष्ठ नागरिक भइसकेपछि तपाईँको त्यो एकअर्कासँग घुलमिल गर्ने, एकअर्कासँग बोलीचाली पनि तपाईँको एउटा खाटमा बिताउनु पर्ने रहेछ क्या। त्यही कारणले हामीले हाम्रा तपाईँका ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा पार्क बनाएर अथवा एउटा चोकबाट अर्को चोकमा भेटघाट गर्ने एउटा तपाईँको थलो बनाउनु पर्ने रहेछ क्या हामीले क्या। त्यसो गर्दाखेरि उहाँहरूको दिनचर्या, उहाँहरूको तपाईँको भेटघाटले एउटा तपाईँको दुःख पीडाहरू बिर्सिनु रहेछ क्या। हामीले त्यो तपाईँको अनिवार्य नै बनाउनु पर्ने छ। हामीले वार्ड यत्रो ठुलो वार्डमा तपाईँको एउटा पनि तपाईँको कुनै पनि चिल्ड्रेन पार्क होस् अथवा तपाईँको ज्येष्ठ नागरिक घुम्ने पार्क होस्, कुनै पनि पार्कको त्यस्तो व्यवस्थित तरिकाले पार्कहरू बनेको छैन अहिलेसम्म।
ठाउँ चाहिँ प्रशस्तै छ सरकार।
ठाउँ प्रशस्तै छ, निकाल्दाखेरि तपाईँको ठाउँ निक्लिन सक्ने छ। के गाउँको बिच बिचमा तपाईँको सरकारी जग्गाहरू, ओरिन जग्गाहरू छ होइन, निकाल्न सकिन्छ। कार्यक्रम एकदम राम्रो भयो, कार्यक्रम राम्रो भयो। यो यस्तो तपाईँको ज्येष्ठ नागरिक सम्बन्धी कार्यक्रमहरू वडाले पनि गर्दै आइरहेछ। त्यसमा तपाईँको नगरपालिकाबाट पूर्ण रूपमा साथ सहयोग पनि पाइरहेछौँ हामीले होइन। जस्तो मेयरबाट, उपमेयरज्यूबाट अगाडिको कार्यक्रममा पनि हामीलाई साथ सपोर्ट भएको थियो। हामीले राम्रै कार्यक्रम गर्नु, ज्येष्ठ आमा के अरे बुवाको मुखले दिन कुसे मसीको दिन पारेर हामीले कार्यक्रम गरेका थियौँ। लगभग लगभग तपाईँको 300 जनाभन्दा बेसी तपाईँको ज्येष्ठ नागरिक उपस्थित हुनुभएको थियो। त्यतिखेर हामीले लौरो तपाईँको आमाहरूलाई गलबन्दीहरू दिएर हामीले उहाँहरूलाई सम्मान कार्यक्रम पनि गरेको त्यतिखेर हामीले।
उहाँहरू पनि सँगसँगै यसो सुरुवात चाहिँ गरिदिनु होला र सबैजनालाई म नाचिदिनको लागि हार्दिक अनुरोध गर्दछु र साथै यहाँ हाम्रो नाच के गीत चाहिँ तयार पारेर बजाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो यता नगर प्रहरी साथीहरूलाई खाजा बाँडिदिनको लागि सहयोग गर्नमा हार्दिक अनुरोध गर्दछु। यहाँ हाजिरी पनि गराउनु पर्ने, त्यही भएर खाजा बाँडिदिनको लागि म हार्दिक अनुरोध गर्दछु बहिनीहरूलाई, नगर प्रहरी बहिनीहरूलाई। आपसँग नाच्ने हो, कम्मर भाँच्ने हो, आज रमाइलो गर्ने हो। आउनुहोस्, फेरि फेरि यस्तो अवसर मिल्ने छैन। हाम्रो नगर प्रमुखज्यूसँग अब यहीँ आउनु भएको छ, तपाईँहरूको प्राङ्गणमा आउनु
दर्शक महानुभावहरू, अहिले धरान वडा नम्बर 6 पानबारा स्थित सरस्वती मावि स्कुल डाँडा सरस्वती माविमा नाचगान कार्यक्रम भइरहेको छ। ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जनात्मक कार्यक्रम हो यो। एकदमै वृद्ध आमा बुवाहरू एकदमै मजाले नाचिराख्नु भएको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङज्यू पनि आइपुग्नु भयो र ज्येष्ठ नागरिकहरूसँगै नाच्दै हुनुहुन्छ।
हाम्रो नगर प्रमुखज्यूलाई बिचमा राख्दा उचित देखिन्छ होला जस्तो लाग्यो मलाई। नाच चाहिँ हाम्रो नगर प्रमुखलाई बिचमा राखेर।
मायाको बारी।